प्यारो स्वतन्त्रता प्रेमी साथी, प्यारो न्याय प्रेमी साथी, हजुर समक्ष क्षमा याचना गर्दै आज लेख्ने अनुमति चाहन्छु एउटा नारा कविता स्वतन्त्रता र शान्तिको पक्षमा। प्यारो स्वतन्त्रता प्रेमी साथी, प्यारो न्याय प्रेमी साथी, हजुर समक्ष क्षमा याचना गर्दै आज लेख्ने अनुमति चाहन्छु एउटा नारा कविता स्वतन्त्रता र शान्तिको पक्षमा। हजुरले र मैले अलि अलि जानेकै हो उत्पत्ति र विकासका कथा, धर्म संस्कृति र इतिहासका गाथा, हाम्रा बाबु बराजे ऋषि र तपस्वीका कर्महरू, त्रिपिटक कुरान र बाइबलका सन्दर्भहरू, महाभारत रामायण र गीता वेदका मर्महरू, व्यक्ति निन्दा नगरिकनै निर्मम आलोचना गरेकै हो आपसमा बोकेर टुङ्गो लगाउने अभिलाषा, गोर्खाली र नेपालीको परिभाषा। प्यारो शान्ति प्रेमी साथी, हजुरका र मेरा रक्तकोशिकामा बगेरै आएका छन् हाम्रा पुर्खाका कहानीहरू, टाँसिएरै आएका छन् हाम्रा हजारौँ वर्ष पुराना जिन्दगानीहरू। प्यारो परेवा प्रेमी साथी, हजुर समक्ष दुई हात जोडेर आज चक्कु चलाउने अनुमति चाहन्छु। भित्रभित्रै बल्किरहेका हाम्रा घाउका खाटाहरूमाथि आज तातो झिरले डाम्ने अनुमति चाहन्छु। हाम्रा मुटुमा बल्झिरहेका वेदनाका गाँठाहरूमाथि। प्यारो समाज प्रेमी साथी, हजुर र मेरा कुल र वंशावलीका नदीहरूमा अझै हराएका छैनन् हाम्रा बाजे बराजुले सहनशील भएर पचाउँदा छचल्किएका नुनिला आँसुका अमिला संवेदनाहरू। प्यारो देशप्रेमी साथी, हजुरको र मेरो देश एउटै, स्वरूप एउटै, रातो र तातो रगत एउटै, विपना एउटै, सपना एउटै, अँध्यारोमा उज्यालो फुलाउने चाहना एउटै, सम्पन्न समाज र सन्तुष्ट मानवको कामना एउटै। लाग्छ हामीले फुल रोपेर पनि फुलबारी गोडेनौँ कि, हामीले फुलबारीमा असल माली छोडेनौँ कि, नत्र किन फुलहरू फुल्दैनन् र फुलहरू हराउँछन्, किन भिर पाखाहरू जगमगाउँदैनन् र पाटाहरू हराउँछन्, किन सुगन्धहरू मौलाउँदैनन् र दुर्गन्धहरू मौलाउँछन्, किन मान्छेहरू मौलाउँदैनन् र अमान्छेहरू मौलाउँछन्। त्यसैले आज अलिकति भाङ खाएर आएको छु, अलिकति पागल भएर आएको छु। मेरो प्यारो वर्तमान प्रेमी साथी, आज अलि चर्कै प्रस्ताव राख्ने अनुमति चाहन्छु, आज अलि अर्कै प्रस्ताव राख्ने अनुमति चाहन्छु। प्यारो भविष्य प्रेमी साथी, खिया लागेको इतिहासको सिलसिला भत्काइदिँदा कसो होला, अनैतिकता र व्यभिचारीका उत्तराधिकारीलाई लत्याइदिँदा कसो होला। प्यारो आशा प्रेमी साथी, म रत्तीभर खुसी छैन आज निराशाका कुरा कोट्याउनु पर्दा, म रत्तीभर खुसी छैन आज नारा कविता भट्याउनु पर्दा। हजुर समक्ष क्षमा याचना गर्दै आज छिरोल्न चाहन्छु दुःख र निराशाका मलखादहरूलाई, आज गिजोल्न चाहन्छु रगत र पिप जमेका हाम्रा विश्वासहरूलाई, आज तन्काउन चाहन्छु शरीरका धोल्लिएका तारहरूलाई, किनकि ननिचोरी पिलोहरू सुकेनन् हाम्रा घाउहरू, नचम्किँदा सिरुपाते खुकुरी झुकेनन् बैरीका दाउहरू, नगुन्जिँदा गोर्खाली शान फैलिएनन् शान्तिका सन्देशहरू। अब फुलाउनलाई आशाका किरणहरू चलाउनै पर्ने भो निराशाका रक्षानहरूलाई। प्यारो उज्यालो प्रेमी साथी, कहिले काङ्ग्रेस बनेर, कहिले कम्युनिस्ट बनेर, कहिले राजावादी बनेर, कहिले खाजावादी बनेर, कहिले राणा बनेर, कहिले छाडा बनेर, कहिले के के बनेर, कहिले के के बनेर चन्द्र र सूर्य अङ्कित झन्डा बोकियो। राणाकाल पञ्चायत र राजतन्त्रको मलामी गई गणतन्त्रलाई सलामी ठोकियो। र पनि मेरो प्यारो साथी, हाम्रो वर्तमान विगतमै किन रोकियो? त्यसैले प्यारो कर्मतन्त्र प्रेमी साथी, अब ओली, प्रचण्ड, शेरू र ज्ञानेन्द्रका मतियारहरू नहुँदा कसो होला, भ्रष्टाचार, अन्याय, प्रतिगमनका हतियार नहुँदा कसो होला। प्यारो मानवता प्रेमी साथी, यिनीहरूका पापहरूमाथि क्षमादानको महादान गरेर, यिनीहरूका पुण्य कामका लागि धन्यवाद र सम्मान गरेर महामहिमहरूलाई काशी पठाइदिउँ र नवसिर्जनाको लहर सुरु गरौँ, आधुनिक सभ्यताको प्रहर सुरु गरौँ। अब असल नेता चुनौँ र असल जनता बनाऔँ। हाम्रा दुःख र वेदनाका रसातलमा सपनाका फुलहरू रोपौँ र उज्यालो भविष्य र हँसिलो समाजको बीजारोपण गरौँ। प्यारो जगत प्रेमी साथी, अब सुनौला दिनहरूको सुरुवात गरी निष्पट्ट कालरात्रिको अन्त्य गरौँ। प्यारो जगत प्रेमी साथी, अब सुनौला दिनहरूको सुरुवात गरी निष्पट्ट कालरात्रिको अन्त्य गरौँ। धन्यवाद।